भूकम्पबाट घरबार गुमाएका लागि अस्थायी टला निर्माणको भरपर्दो सामग्री हो जस्ता। सरकारले पूर्ण रूपमा घर क्षति भएकालाई जस्ता दिने भने पनि अझै कतिपय जिल्लाका गाविसका भूकम्प प्रभावितले जस्ता पाउन सकेका छैनन्। सरकारको आश्वासनबाट नै धोका खाएका पीडितले अहिले जस्ता खरिद गर्न जाँदा व्यापारीबाट समेत लुटिने गरेको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले गरेको अनुमानले देखाएको छ। त्यस्तै आफूले भनेको साइजको जस्ता नपाउने, कम तौलको जस्ता महँगोमा बिक्री गर्ने गरेको समेत पाइएको छ।
अनुगमन गर्दाखेरि दुई तिनवटा कुराहरू फेला परे। एउटा त अहिले चाहेको साइजको र चाहेको थिकनेसको पर्याप्त मात्रामा जस्ताको आपूर्ति नभएको अवस्था देखियो। जस्तै चारवटा फ्याक्ट्रीहरूले हुन त उहाँहरूले 40 दिनभित्र पुर्याउँछु भन्नुभएको छ, त्यस कारणले गर्दाखेरि त्यो 40 दिन पुरा हुन पनि बाँकी छ। जनताहरूले चाहिँ मागे अनुसार पाएको अवस्था पाइएन एक कुरा, र साइजको पनि पाइएन, उहाँहरूले मागेको साइजको पनि पाइएन, धेरै पातलो लिनुपर्ने अवस्था एउटा पाइयो भने अर्को चाहिँ डिलरसिप ठाउँ ठाउँमा नहुँदाखेरि समस्या के देखियो भने डिलरले पाउने नाफा त्यहाँको डिलरले डिलर नभएको कारणले नपाएको हुँदाखेरि चाहिँ नि कस्ट लागत चाहिँ बढी, मतलब बढी मुनाफा भएको पनि पाइयो।
राजधानी काठमाडौँमै जस्तामा ठगी हुने गरेको भेटेको वाणिज्य विभागले केही दिन अघि राजधानी बाहिरका भूकम्प प्रभावित जिल्ला धादिङ, नुवाकोट, काभ्रे, सिन्धुपाल्चोकमा समेत अनुगमन गरेको थियो। अनुगमनको क्रममा जस्तादेखि घर बनाउने सामग्री किला, काँटी लगायत डिलरले तोकेको मूल्यभन्दा बढी नाफा लिएर बेचेको फेला परेको छ। व्यवसायीले उपभोक्ता ऐन विपरीत गएर 20% भन्दा बढी 50% नाफा लिएको पाइएको छ।
नुवाकोटमा दुईजनालाई कारवाही गरियो, तर धादिङमा पनि कालो बजार ऐन अन्तर्गत कारवाही गर्न लेखेर पठाइएको छ, सायद हिरासतमा राखेर कारवाही भइसक्यो होला। धादिङमा पनि दुईजनालाई हामीले चाहिँ लेखेर पठाएका छौँ। त्यसै गरी पाँचखालमा पनि कारवाही भएको छ, बनेपाको व्यापारीलाई पनि कारवाही भएको छ, चाबेलको व्यापारीलाई कारवाही भएको छ। काठमाडौँमा हामीले जहाँ जहाँ बदमासी भेट्छौँ त्यहाँ कारवाही गरेका छौँ।
व्यापारीहरूले प्रति किलो 65 रुपियाँमा खरिद गरेको किल्ला 120 रुपियाँ, एक बन्डल जस्तामा 700 रुपियाँ भन्दा मुनाफा बढी खाएको भेटिएको छ। हुन त कतिपय जिल्लामा जस्ता पाताका डिलर समेत नहुँदा प्रकृतिले दिएको पीडा खपेर बाँचिरहेका पीडितलाई व्यवसायीबाट समेत ठगिने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथ सबिन ढकाल, काठमाडौँ।